रवि लामिछाने चाहिँ निर्दोष हुनुहुन्छ, उहाँ निष्कलङ्क हुनुहुन्छ, उहाँमाथि कुनै उजुरी परेको छैन। अनि आज चाहिँ कुन मुखले उहाँको प्रहरीले चाहिँ उहाँलाई गिरफ्तार गरेको छ? अलिकति लज्जाबोध छ। नेपालको प्रहरीलाई पुरै हाइजेक गरिएको छ, पोलिटिसाइज गरिएको छ। गृहमन्त्री बनाइयो, प्रधानमन्त्री बनाइयो, यही ओलीजीले होइन। उहाँलाई अलिकति पनि सेन्स अफ सेम छ? उहाँले चाहिँ हिजो क्लिन चिट दिएको होइन। भन्दाखेरि के छ भने यो सबै राजनीतिक फाइदाको लागि काम गरिँदो रहेछ। अपराधको अनुसन्धान गर्ने कि नगर्ने राजनीतिक चाहिँ मुलाहिजाको आधारमा निर्धारण हुँदो रहेछ। किनभने हामी एउटा लोकतान्त्रिक समाजको यात्रामा छौँ र लोकतान्त्रिक समाज भनेकै के हो भने त्यो एउटा अभिव्यक्तिको स्वतन्त्रताको आधारमा अगाडि बढ्छ। त्यो सूचनाको अधिकारलाई सुनिश्चित गर्ने कुरामा लोकतान्त्रिक समाजले जहिले पनि एउटा सर्वोच्च प्राथमिकतामा राख्छ। त्यसकारण त्यो एउटा सूचनाको नेपाली नागरिकलाई एउटा सूचना प्रवाह गर्ने प्रक्रियामा तपाईँहरू एकछिन नगरिदिउ न please, no side talk please है, अलिकति त्यो कुरामा तपाईँहरूको निरन्तर लागिरहनु भएको छ। त्यसकारण तपाईँहरू सबै लोकतन्त्रको एउटा सिपाहीहरू हो। हरेक पत्रकार एउटा फ्रन्ट लाइन डिफेन्डर हो डेमोक्रेसीको र रुल अफ लको। त्यसकारण तपाईँहरूको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। अब अहिले एउटा प्रसङ्ग आएको छ, एउटा व्यक्ति गिरफ्तार गरिएको छ, त्यो चाहिँ अदालतको आदेशद्वारा गिरफ्तार भएको छ। एउटा कुरा चाहिँ तपाईँले बुझ्नु जरुरी छ, यो हामी सबैले बुझ्नु जरुरी छ कि त्यो त्यतिकै गिरफ्तार भएको होइन। अदालतबाट पक्राउ पुर्जी जारी गरेर अदालतको आदेशबाट त्यो गिरफ्तार भएको छ र अदालतकै आदेशबाट त्यो चाहिँ थुनुवा, उसको जुन थुनुवा हो, त्यसको जुन डिटेन्सन हो, त्यो अदालतको आदेशबाट नै निरन्तरता पाइरहेको स्थिति हो। भनेपछि एउटा लोकतान्त्रिक समाज भनेको त्यो विधिको शासनमा आधारित हुन्छ। विधिको शासन भइसकेपछि हरेक व्यक्ति अनुसन्धानको दायरामा आउन सक्छ, कुनै पनि व्यक्तिमाथि अनुसन्धान हुन सक्छ। अनुसन्धानै हुनु हुँदैन भन्नु चाहिँ यो चाहिँ एउटा गैर जिम्मेवार कृत्य हो, यो चाहिँ गैर कानुनी क्रियाकलाप हो। र एउटा कुरा म राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई के भन्न चाहन्छु भने कि तपाईँहरूले कानुन कार्यान्वयनको प्रक्रियामा तपाईँहरू अवरोध गर्दै हुनुहुन्छ, अब्स्ट्रक्सन अफ जस्टिसको, तपाईँहरूले अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम गर्दै हुनुहुन्छ, न्यायिक प्रक्रियामा चाहिँ तपाईँहरूले अवरोध गर्दै हुनुहुन्छ, त्यो पनि एउटा अपराध हो। र सङ्गठित अपराध सम्बन्धी जुन कानुन छ हाम्रो, जुन ऐन छ, संसदले बनाएको कानुन हो, त्यो कानुनमा के भनिएको छ भने जुन व्यक्तिले यो कानुनको कार्यान्वयनमा, खास गरी सङ्गठित अपराधको छानबिनमा जसले अवरोध उत्पन्न गर्छ त्यो व्यक्ति पनि अपराधी हो, मतियार हो र त्यसलाई पनि छानबिन हुन सक्छ, त्यसलाई पनि कारवाही हुन सक्छ, त्यसलाई पनि सजाय गर्नुपर्छ भनेर कानुनी बन्दोबस्त छ। त्यो कानुनको तपाईँहरूले हेक्का राख्नुहोस्। यो त के हो भने हाम्रो राज्य नै यति कमजोर छ, यति भ्रष्टीकरण भइसकेको छ कि कानुन चाहिँ कार्यान्वयन गर्न सक्दैन। र यही रवि लामिछानेलाई पनि गिरफ्तार गर्नलाई महिनौ महिनौ लाग्यो, जबकि उनको विरुद्धमा उजुरी परेको थियो र प्रहरीले नै त्यो उजुरी लुकाएको थियो। प्रहरीको संयन्त्रले के भनिरहेको थियो भने उजुरी नै परेको छैन, उजुरी नै दर्ता भएको छैन। त उजुरी दर्ता भएको थिएन भने त्यो उजुरी अहिले कहाँबाट आयो त? फेरि के ब्याक डेटमा चाहिँ के छैन उजुरी दर्ता गरिएको हो? हाम्रो आइजिपीलाई अलिकति पनि सेन्स अफ सेम छ, लज्जाको अनुभूति छ। हिजो उहाँले पार्लियामेन्टको कमिटीमा गएर भन्नुभयो रवि लामिछाने चाहिँ निर्दोष हुनुहुन्छ, उहाँ निष्कलङ्क हुनुहुन्छ, उहाँमाथि कुनै उजुरी परेको छैन। अनि आज चाहिँ कुन मुखले उहाँको प्रहरीले चाहिँ उहाँलाई गिरफ्तार गरेको छ? अलिकति लज्जाबोध छ। त्यस कारण के छ भने उहाँहरू सबै पावरका ताबेदार रहेछ नि त। प्रहरीप्रति त हाम्रो ठुलो विश्वास छ नि। एउटा सक्षम, एउटा व्यावसायिक, एउटा प्रोफेसनल पुलिसिङ सिस्टम भएन भने त्यो मुलुकको डेभलपमेन्ट हुन सक्दैन, त्यहाँ नागरिकको अधिकार सुरक्षित हुन सक्दैन, त्यहाँ चाहिँ अपराधको अनुसन्धान हुन सक्दैन। तर नेपालको प्रहरीलाई पुरै हाइजेक गरिएको छ, पोलिटिसाइज गरिएको छ। उहाँहरू चाहिँ के छ भने राजनीतिक पोलिटिकल मास्टर्सहरूको आज्ञा पालन गर्ने एउटा संयन्त्र हुनुहुँदो रहेछ नि त। हिजो चाहिँ कुन मुखले उहाँले रवि लामिछानेलाई निष्कलङ्क उजुरी नै परेको छैन भनेकै हो नि। उहाँले पार्लियामेन्टलाई ढाँट्नुभयो, राष्ट्रलाई ढाँट्नुभयो। र यही महान्यायाधिवक्ताको कार्यालयबाट चिठी लेखियो कि उहाँको विरुद्ध कुनै जाहेरी परेको छैन, कुनै छानबिन भएको छैन भनेर भनिएको होइन। अनि आज त्यही महान्यायाधिवक्ता कार्यालयको ले चाहिँ के छ भने कसरी यो छानबिनको प्रक्रियालाई कसरी अगाडि बढाउँदैछ?
त्यही आखिर प्रहरीले अनुसन्धान गरे पनि त्यहाँ महान्यायाधिवक्ताको भूमिका हुन्छ नि। सरकारी वकिलले होइन यो म्यादै थप्नु पर्दैन, छोडिदिन सक्छ नि त। भनेपछि के छ भने एउटा मैले के देखिरहेको छु भने यो रवि लामिछानेको कुरो मात्र होइन, यो एउटा स्टेट फेलरको अवस्था हो। हाम्रा चाहिँ प्रशासनिक संयन्त्रहरू, हाम्रो कानुन कार्यान्वयन गर्ने संयन्त्रहरू कसरी चाहिँ मतियार भएका छन्, कसरी चाहिँ के छ भने पोलिटिकल मास्टर्सहरूको आज्ञा पालन गर्ने कसरी एउटा इन्स्ट्रुमेन्ट भएको छन्, यिनीहरूको आफ्नो जजमेन्ट केही पनि छैन। जे आदेश आयो त्यही आदेशको पालना गर्ने प्रोफेसनलिजम भन्ने चिजै छैन। त्यसकारण यो एउटा हामी गम्भीर अवस्थामा छौँ, एउटा स्टेट फेलरको अवस्थामा हो। र हिजो एउटा यस्तो व्यक्तिलाई गृहमन्त्री बनाइयो, प्रधानमन्त्री बनाइयो, यही ओलीजीले होइन, उहाँलाई अलिकति पनि सेन्स अफ सेम छ, उहाँले चाहिँ हिजो क्लिन चिट दिएको होइन। भन्दाखेरि के छ भने यो सबै राजनीतिक फाइदाको लागि काम गरिँदो रहेछ। अपराधको अनुसन्धान गर्ने कि नगर्ने राजनीतिक चाहिँ मुलाहिजाको आधारमा निर्धारण हुँदो रहेछ। त्यसकारण के छ भने यो चाहिँ यस्ता कुराहरू बन्द गरिनुपर्छ। रवि लामिछानेलाई गिरफ्तार हुनै पर्थ्यो कानुन कार्यान्वयन गर्नका लागि, अनुसन्धान गर्नको लागि, किनभने एउटा विधिको शासनको आधारभूत अवधारणा छ। फौजदारी कानुनले के भन्छ भने यदि कुनै व्यक्ति पीडित छ र पीडितले उजुरी दिन पाउँछ, किनभने कुनै पनि पीडितलाई न्यायको हक छ, न्यायको सुनिश्चितता चाहिँ राज्यले गर्नुपर्छ। एउटा लोकतान्त्रिक राज्यमा राज्यको सबैभन्दा ठुलो फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस इन्स्योर गर्नु हो, पीडितलाई न्याय प्रदान गर्नु हो। एउटा पीडितलाई न्यायको हक छ, न्यायको हक भइसकेपछि उसको दर्ता, उसको उजुरी नै दर्ता नगर्ने, गरेको उजुरीलाई पनि लुकाउने, यस्तो क्रियाकलाप पनि गर्न मिल्छ? त्यसकारण के छ भने किनभने उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले उजुरीलाई लुकाउनु भयो, उहाँको संयन्त्रले त्यसलाई चाहिँ बाहिर ल्याएन, उहाँलाई चाहिँ गिरफ्तार गरिएन, उहाँलाई अनुसन्धान गरिएन र उहाँ आफैले के गर्नुभयो भने त्यो अनुसन्धानमा संलग्न भएका प्रहरीलाई उहाँले चाहिँ सरुवा गर्नुभयो, त्यो जिम्मेवारीबाट हटाउनु भयो सिआइबीको। उहाँले चाहिँ त्यो पनि त एउटा अपराध हो, अब्स्ट्रक्सन अफ जस्टिसको त्यो पनि एउटा अपराध हो। उहाँले त मल्टिपल क्राइम गर्नुभएको छ। त्यसकारण अहिले यो सडकमा हो हल्ला गर्नु यो चाहिँ के छ भने कुनै पनि राजनीतिक दलले यस्तो क्रियाकलाप गर्दैन, कानुन कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ बाधा उत्पन्न गर्दैन कुनै पनि राजनीतिक दलले। यो त एउटा अराजकहरूको एउटा जत्था मात्रै रहेछ, यो त पोलिटिकल पार्टी नै बनिसकेको रहन्छ। त्यहाँ त विवेक भएको मान्छे रहन्छन्, कानुन बुझेको मान्छे रहेनछन्, खालि चाहिँ ताली पिट्ने, हो हो गर्ने, भजन कीर्तन गाउने एउटा हनुमानहरूको जमात मात्रै रहेछ। त्यहाँ कुनै एउटा विवेक भएको, कुनै एउटा कानुनको सामान्य जानकारी भएको व्यक्ति पनि हुँदो रहेनछ। नभए उनीहरूले भन्थे ठिक छ, अनुसन्धानको प्रक्रिया हो, अगाडि बढ्न देऊ, इन्भेस्टिगेसनबाट रोक्न मिल्छ? इन्भेस्टिगेसन किनभने पीडितलाई न्यायको हक छ, न्यायको हक भइसकेपछि पीडितलाई उजुरी दिने अधिकार छ र त्यो उजुरी परिसकेपछि त्यसको वस्तुगत अनुसन्धान हुनुपर्छ, त्यसको चाहिँ विश्वसनीय अनुसन्धान हुनुपर्छ, प्रम्प्ट, क्रेडिबल र अब्जेक्टिभ इन्भेस्टिगेसन हुनुपर्छ। कानुनको आधारभूत सिद्धान्त हो। र अनुसन्धानले यदि सफिसियन्ट प्रमाण देखाउँछ भने अनि चाहिँ त्यहाँ अभियोजन हुनैपर्छ। अभियोजन गर्दिनँ भन्न पाइँदैन, राज्यको ड्युटी हो। राज्यले आफ्नो आधारभूत कर्तव्यबाट उहाँले चाहिँ के छ भने गृहमन्त्री हुनुभयो र राज्यलाई हाइजेक गर्नुभयो, स्टेटलाई हाइजेक गर्नुभयो। उहाँलाई मात्र होइन, त्यसका मतियार केपी ओलीजी पनि हुनुहुन्छ, अरू पनि सत्ताका सहभागीहरू छन्, नेपाली कङ्ग्रेस पनि छ। नेपाली कङ्ग्रेस पनि जब सत्ताबाट हटेपछि बल्ल हल्ला गर्न थालेको हो, रवि लामिछाने विरुद्ध छानबिन हुनुपर्छ, पहिला त बोलेको थिएन नि त। यो जुन चाहिँ के छ भने अवसरवादिता छ नेपालको राजनीतिमा। र एउटा कुरा म यो पनि भन्न चाहन्छु, रवि लामिछानेलाई यो चाहिँ राइट डिरेक्सनमा राज्यले एउटा चाहिँ सही दिशामा चालेको कदम हो, तर यदि यो यहीँ रोकियो भने त्यो पनि एउटा मूर्खता हो, त्यो पनि बदमासी हो। किनभने अनि बाँकीलाई छोड्न मिल्छ त? अघि मेरो मित्रले एकदम राइटली पोइन्ट आउट गर्नुभयो, धनराज गुरुङलाई छोड्न मिल्छ? काङ्ग्रेसको भएर उसलाई चाहिँ प्रिफरेन्सियल ट्रिटमेन्ट दिन मिल्छ? ऋषिकेशलाई चाहिँ उन्मुक्ति दिन मिल्छ? अर्को एकजना हिजो के भट्टचनको नाम पनि आएको छ, उनलाई चाहिँ उन्मुक्ति दिन मिल्छ? के गीता बस्नेतलाई उन्मुक्ति दिन मिल्छ? र एउटा कुरा के देखिन्छ भने यो त सारा राजनीतिक दलहरू, यो चाहिँ एउटा यो राजनीतिक दल मात्र होइन, यो त सङ्गठित अपराधीहरूको पनि जत्था रहेछ। यिनीहरूले सारा स्टेटलाई कब्जा गरेका छन्, कानुन कार्यान्वयन गर्ने निकायलाई कब्जा गरेका छन् र धेरै नेताहरू जो अहिले स्थापित नेताहरू छन् विभिन्न पार्टीमा, ती एमालेमा पनि छन्, नेपाली कङ्ग्रेसमा पनि छन्, रासपा त झन् यो उजागरै भयो। ती सबै पात्रहरूको बारेमा कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। यो रवि लामिछानेको गिरफ्तारीले एउटा अवसर पनि दिएको छ, हामीलाई एउटा आवाज उठाउने अवसर पनि दिएको छ। अरू आपराधिक सहकारी ठग मात्र होइन, अरू पनि अपराध, जसो हिजो मात्रै पनि एउटा व्यक्ति जो मानव तस्करीमा इन्भल्भ थिए, उहाँको आफ्नै पार्टीको इन्दिरा राणा उपसभामा हुनुहुन्छ, उहाँ पनि मानव तस्करमा इन्भल्भ हुनुहुन्छ। अनि एकजना अर्को पात्र जो जापानमा, उहाँ पनि मानव तस्कर, उहाँलाई उन्मुक्ति दिन मिल्छ? र म नेपाल सरकारसँग अपिल गर्दछु, अलिकति लज्जाबोध छ भने इमिडिएट लीला वल्लभ अधिकारीलाई तुरन्त गिरफ्तार गर, उनलाई कानुनको दायरामा ल्याऊ, अनुसन्धानको दायरामा ल्याऊ। यो सरकारसँग अलिकति पनि लज्जा छ भने धनराज गुरुङलाई गिरफ्तार गर, अलिकति पनि सेन्स अफ सेम छ भने ऋषिकेश पोखरेललाई गिरफ्तार गर, देवराम के भट्टचनलाई गिरफ्तार गर, गीता बस्नेतलाई गिरफ्तार गर। र जति पनि यो समस्याग्रस्त सहकारी छ, यो खालि रवि लामिछानेको मात्रै एउटा थुनेर देखाएर मकसद पुरा हुँदैन। 87 अर्ब रुपियाँ चाहिँ अपचलन भएको छ भने त्यसमा को को संलग्न छ, त्यो एक एक व्यक्तिलाई चाहिँ कानुनको कटघरामा उभ्याउनुपर्छ। कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। कसैले पनि उन्मुक्ति पायो भने त्यो राष्ट्रघात हुनेछ, त्यो राष्ट्रप्रति धोकाधडी हुनेछ। कसैलाई पनि एउटा उन्मुक्ति दिन मिल्दैन। कानुन सबैका लागि समान हुन्छ। You ever so high but law is always above you. तपाईँ मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, जोसुकै हुनुहोस्, तर के कुरा नबिर्सनुहोस् भने कानुन सधैँ तपाईँभन्दा माथि छ। विधिको शासनको सर्वोच्चता हुनुपर्छ। र रवि लामिछानेको त के कुरा गर्नु, उहाँको त जीवन नै अपराधीको एउटा लामो श्रृङ्खला छ। उहाँको इतिहास नै अपराधले भरिएको छ। अपराधी कर्ममा उहाँको ट्र्याक रेकर्ड छ। अमेरिकामा पनि उहाँको ठगिएको कुरा आएको छ, नेपालमा आउनुभयो। अब उहाँले मान्छेहरूले जानकारहरूले भन्छन् मिडियाको नाममा उहाँले वसुली धन्दा गर्नुहुन्थ्यो। त्यो कुरा चाहिँ उहाँकै एकजना सहकर्मीले आत्महत्या गरेर पुष्टि गर्नुभयो। र त्यो बेलामा त के भन्छु भने जुन न्यायाधीशले उहाँलाई सफाई दिएको थियो त्यसको बारेमा पनि छानबिन हुनुपर्छ। त्यस्तै तथ्य भएका सबै चाहिँ मान्छे जेलमा छ। त्यस्तै दुरुत्साहन मुद्दामा कतिपय मान्छेहरू छन् जो आत्महत्या दुरुत्साहनमा ती चाहिँ जेलमा छन्। कसरी रवि लामिछानेलाई सफाई पायो, कसरी चाहिँ धरोटीमा छोडिएको थियो, तारिकमा छोड्यो, कसरी छोडिएको थियो? मलाई लाग्छ त्यो पनि एउटा छानबिनको विषय हुन्छ। कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। र त्यसलाई चाहिँ एउटा टुङ्ग्याइयो। उनले उजागर गरेका थिए कि हो मिडियाको नाममा वसुली धन्दा गरिएको थियो, यो कुरा त उजागर गरेको हो नि। त्यो बेला यो सबै चाहिँ के छैन हो हो गरेर होइन, उहाँ त भगवान् हुनुहुन्छ, उहाँले कहाँ यस्तो काम गर्नुहुन्छ, त्यस्तो भन्ने पनि हुन्छ। र त्यसपछि उहाँकै ड्राइभरको जुन मृत्यु हो त्यो स्वाभाविक मृत्यु हो। कसरी चाहिँ के छ भने चुनावको प्रचारको दौरानमा र उसलाई लगेर अस्पतालमा राखियो र चुनावको परिणाम आएपछि मात्रै मृत्यु घोषित गरिएको थियो। त्यो के हो, त्यसको पनि छानबिन भयो? मलाई लाग्छ त्यसको त पोस्टमार्टम रिपोर्ट पनि प्रकाशित भएन। त्यसको क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्दैन? को थियो त्यसमा संलग्न? त्यसमा सँगै भएका मान्छेहरूको बयान लियो, प्रहरीले सोधपुछ गर्यो। एउटा चाहिँ के छ भने मृत्यु भइसकेपछि कुनै मृत्यु यदि अननेचुरल छ भने it has to be thoroughly investigated, जोसुकै हो। त्यसका पात्रहरू, त्यहाँ भएका पात्रहरू रवि लामिछाने कहाँ को को थिए कि सबैलाई चाहिँ के छ भने अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो। त्यसपछि उहाँले यो तथ्यलाई ढाँटेर उम्मेदवारी दर्ता गर्नुभयो। तथ्यलाई ढाँटेर हो नि, त्यो पनि त गम्भीर धोखाधडी हो नि। दोस्रोचोटि चुनाव गराउनु पर्यो नि, राष्ट्रको करोड रुपियाँ खर्च भयो नि। तथ्यलाई ढाँटेको कुरामा होइन हो, उहाँ त एकदम स्वच्छ नेपाली हो। उहाँले चाहिँ के हो भने नेपाली नागरिकता र विदेशी नागरिकता सँगै राखेकै हो, नेपाली पासपोर्ट र विदेशी पासपोर्ट सँगै राखेकै हो। र त्यस्तो व्यक्तिलाई हामीले के गर्यौँ भने गृह मन्त्रालयको जिम्मा दियौँ। गृह मन्त्रालय भनेको धेरै संवेदनशील मामिला हो। त्यो बेला पनि आएको थियो, उहाँले सारा चाहिँ भ्रष्टाचार, कतिवटा भ्रष्टाचार गर्नुभयो भने एउटा त यो आएकै छैन, कतिपय कुराको अनुसन्धानै भएको छैन। उहाँले चाहिँ त्यो गिटी ढुङ्गा बन्द गर्नुभयो, त्यसको 15 दिनमा खुला गर्नुभयो। र मैले ती गिटी ढुङ्गाका मैले त्यो सुनेको छु, हल्ला के सुनिएको छ भने उहाँले फेरि त्यसरी बन्द गर्नुभयो, सबैले आएर अर्बौँ रुपियाँ बुझाए। त्यो बुझाएपछि चाहिँ त्यो सबै गिटी ढुङ्गा चाहिँ खुला गरियो। उहाँले हरेक प्रहरीहरूको सरुवामा बढुवामा चाहिँ के छ भने पैसा दिनुभएको छ।
सिडिओहरूको सरुवामा पैसा लिनुभएको छ। यो कुरा पनि चाहिँ के छ भने गृह मन्त्रालयका जो अलिक जानकार छन् त्यहाँ गएर सोध्नु होला। त्यहाँ अर्बौँ रुपियाँको उहाँले अपचलन गर्नुभएको छ। राष्ट्रिय परिचय पत्र पनि चाहिँ के छ भने यो राष्ट्रघात थियो। राष्ट्रको सूचनालाई बेच्नको लागि एउटा विदेशी कम्पनीलाई उहाँले आएर गरेको हो। किनभने उहाँ आफै विदेशी नागरिक हुनुहुन्थ्यो। उहाँ यो राष्ट्रका प्रति उहाँको के माया छ र? उहाँ असफल भयो भने फेरि भागेर जानुहुन्छ। उहाँ जेलबाट छुट्नुभयो भने किन उहाँलाई गिरफ्तार गरिएको भन्दाखेरि, किनभने यदि कुनै अभियुक्त भागेर जान्छ भने त्यसलाई अनिवार्य रूपमा थुनामा राख्नुपर्छ। उहाँको चाहिँ के छ भने नागरिकता नै सन्देहास्पद छ। उहाँको चाहिँ उहाँ नेपाली नागरिकता नै उहाँको चाहिँ के छ भने त्यो समस्याग्रस्त छ, सस्पेक्टेड छ भनेपछि चाहिँ के छ त्यो कारणले पनि उहाँलाई अनिवार्य रूपमा थुनामै राख्नै पर्छ। र उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। अहिले चाहिँ के छ भने उहाँले भन्नुहुन्छ होइन, किन चाहिँ उहाँलाई लामो समय राख्यो, किन बयान लिएन? उहाँ गृहमन्त्री हुँदाखेरि कतिजना मान्छे कति लामो समयसम्म थुनामा राखिएको थियो, कहिले भयो उहाँले आवाज उठाउनुभयो? उहाँले थुनुवाहरूको अधिकारको बारेमा कहिले बोल्नुभयो? सामान्य मान्छेहरू, एउटा नागरिकहरू, एउटा चाहिँ के हो भने यो एउटा 1 ग्राम एउटा लागु औषधको सामान्य एउटा चाहिँ चोरीमा, सामान्य पाकेटमारीमा समातिएको मान्छे पनि 25औँ दिन यो उसमा चाहिँ अभद्र व्यवहारमा समातिएको पनि 25 दिन राख्छ। हरेक उसमा चाहिँ के छ भने सङ्गठित अपराध जोड्ने बित्तिकै अनिवार्य रूपमा 60 दिन राख्छ। त्यो बेला त सङ्गठित अपराधको ऐन पनि आएको थिएन, त्यो बेला समातिएका मान्छेहरू पनि 60 दिन थुनिएका थिए। त त्यो बेलामा उहाँले त बोल्नु भएन। उहाँका कोही यो रासपाका यी मान्छेहरू कहाँ थिए? नागरिक अधिकारको बारेमा यत्रो उहाँहरूलाई चिन्ता थियो, त्यो बेला किन बोल्नु भएन? त्यस कारण के छ भने आफूलाई पढ्दाखेरि चाहिँ बडो चाहिँ स्वतन्त्रता र नागरिक अधिकारको कुरा गर्ने, तर उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो, खै त त्यसको सुधारको लागि कुनै आवाज उठाउनु भयो? उहाँलाई गिरफ्तार गरिएको छ किन? गिरफ्तार त वास्तवमा साँच्चीकै के छ भने यस्तो गम्भीर अपराधमा, किनभने सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरणको अपराध छ, सहकारीको, हेर्नुहोस् उहाँलाई सजाय त के छ भने 8 वर्ष, किन 10 करोडभन्दा बढीको रकम अपचलन भएको छ। वास्तवमा अहिले पनि म भन्छु सहकारीको जुन कानुन छ त्यो पनि अझै कमजोर कानुन छ। 8 वर्षभन्दा माथि कैद हुन सक्छ। त्यसपछि सङ्गठित अपराध जोडिएपछि अर्को डेढी सजाय हुन्छ, 12 वर्ष कैद हुन्छ। सम्पत्ति शुद्धिकरणको छ, कृत्यको अपराध छ, उहाँले चाहिँ के छ भने झुटो ट्रान्जेक्सनको बनाएर यो चाहिँ पेस गरेर उहाँले सेयरको खरिद बिक्री गरेको देखाइएको छ। अनि त्यो सार यति धेरै मल्टिपल क्राइमहरू घटित भएका छन्, अपराधको लामो श्रृङ्खला छ भनेपछि अनि त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्दैन, त्यसलाई चाहिँ छानबिन गर्नु पर्दैन। यो यत्रो गम्भीर अपराधमा, यत्रो सङ्गीन अपराधमा उहाँलाई चाहिँ उन्मुक्ति दिन मिल्छ? त्यस कारण के छ भने यो रासपाका तपाईँहरू एउटा सानो ल मेकिङ पोजिसनमा हुनुहुन्छ, तपाईँहरू ल मेकर पनि हो, उहाँहरू गएर सडकमा नारा लगाउँदै हुनुहुन्छ। अलिकति पनि मर्यादा छ, आफ्नो पदको मर्यादा छ। एउटा चाहिँ सांसदले एउटा व्यक्तिलाई समातिएको छ अनि चाहिँ के हो भने ठिक छ पार्लियामेन्टमा बोल्नुहोस् न त, पार्लियामेन्टमा प्रधानमन्त्रीसँग गृहमन्त्रीलाई राखराख पार्नुहोस् न, अनि सडकमा गएर नारा लगाउनु, अलिकति पनि तपाईँहरूलाई इज्जत छैन, अलिकति पनि पदको मर्यादा छैन। आफैले त्यो कानुन संशोधन गर्नुहोस् न त, गृहमन्त्री कानुन बनाउनुहोस् न, ल गृहमन्त्री भइसकेको व्यक्तिलाई कहिले पनि गिरफ्तार गरिने छैन भन्ने कानुन बनाउनुहोस् न, हिम्मत छ भने, होइन बनाउनु न, तपाईँहरू त संसदमा हुनुहुन्छ, राख्नुहोस् न त्यस्तो कानुनको मस्यौदा, अनि हामी पनि हिसाब किताब गरौँला। जो व्यक्ति गृहमन्त्री भइसकेको छ त्यसलाई चाहिँ कुनै अनुसन्धान हुने छैन, अनुसन्धानमा गिरफ्तार गरिने छैन, कानुन बनाउनुहोस् न त। त्यसकारण के हो भने यस्तो कुरा चाहिँ गर्न मिल्दैन। यो जुन कानुनको जुन कारणको जुन प्रक्रिया हो त्यो आफ्नो तार्किक निष्कर्षमा पुग्नै पर्छ। अदालतलाई ट्रस्ट गर्नुहोस् न, कोर्टलाई ट्रस्ट गर्नु पर्यो नि। र हिजो चाहिँ तपाईँले जब अदालतले सफाइ दिँदाखेरि बडो ठिक गर्यो, अदालत चाहिँ महान थियो, अनि अहिले तपाईँले अदालतले थुन्ने आदेश गर्दैमा त्यो चाहिँ ऊ हो। र म यो पनि भन्न चाहन्छु, एउटा अर्को कुरा बाहिरिएको छ, उहाँले चाहिँ सारालाई बाहिर निकालेर न्यायाधीशसँग किन एक्लै कुरा गर्नुभयो? त्यो को न्यायाधीश हो जो एउटा अभियुक्तसँग एक्लैमा चाहिँ छलफल गर्छ? यस्तो पनि गर्न मिल्छ? एउटा अभियुक्तसँग एक्लैमा छलफल गर्यो न्यायाधीश, यो न्युज आयो, कसैले यसमा बोलेन, यो गम्भीर मामिला हो। एउटा न्यायाधीशले एउटा अभियुक्तसँग एक्लैमा ओपन कोर्ट हुन्छ, त्यहाँ एक्लैमा छलफल गर्न पाइँदैन।
यस्ता कुराहरू छन्। न्यायिक प्रक्रियालाई चाहिँ के छ भने दूषित बनाउन पाइँदैन, त्यसलाई चाहिँ अपहरण गर्न पाइँदैन। न्यायिक प्रक्रियालाई आफ्नो उसमा जानै पर्छ, जान दिनै पर्छ। त्यसकारण के हो भने यो चाहे रवि लामिछाने छन् चाहे जोसुकै होस्, यो अनुसन्धानले आफ्नो पूर्णता पाउनै पर्छ, यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनै पर्छ र के छ भने दण्डित हुनै पर्छ। र एउटै कुरा म के भन्छु भने दुईटा कुरा छ। यो जुन समातिएका व्यक्तिहरू छन् यिनीहरूको तत्काल चाहिँ खाताहरू पनि रोकिनुपर्छ, किनभने महत्त्वपूर्ण कुरा खालि यिनीहरूलाई जेल पठाउनु मात्रै महत्त्वपूर्ण छैन। जुन पीडितहरू छन् त्यो पीडितहरूले चाहिँ आफ्नो पाइ पाइको चाहिँ हिसाब गर्न पाउनुपर्छ। पीडितहरूले न्याय पाउने भनेको दुईटा स्थितिमा मात्रै हुन्छ। एउटा साइकोलोजिकल सर्टिफिकेट, जब यी व्यक्तिहरू जेलमा जान्छन्। अर्को कुरा के हो भने जब पीडितहरूले आफ्नो पैसा फिर्ता पाउँछन्। आज राष्ट्रमाथि यत्रो ठुलो धोखाधडी, यो त स्टेट फेलर हो। आज चाहिँ के छ भने राष्ट्र ब्याङ्कका गभर्नरको उसमा चाहिँ छानबिन बन्यो, कतिवटा कमिटी बन्यो, तर सहकारीको चाहिँ यो छानबिन भएन। र एउटा कुरा के हो भने उहाँ चाहिँ कम्पनीको एमडी हुनुहुन्थ्यो। र एउटा कुरा के गरिएको छ भने यो शुद्धिकरणको, सम्पत्ति शुद्धिकरणको अपराध किन पनि हो भने सहकारीबाट ठगेर ल्याएको रकम कहाँ लगानी गर्ने भन्दाखेरि मिडियामा लगानी गर्ने। मिडियामा लगानी गरेपछि त सरकारले पनि धेरै सोधखोज गर्दैन, सरकारले पनि एउटा त्यो सिल्ड हुन्छ। त्यसकारण के हो भने यो सबै डिजाइन, किनभने यसका जानकारहरूले भन्छन् कि यसको मेन डिजाइनर नै रवि लामिछाने हो। र यसका जानकारहरूले यो पनि भन्छन् 15% मात्रै कुरो छैन, उनी नै मेन चाहिँ हालीमुहाली नै उनको थियो भनेर भित्रियाहरूले भन्छन्, यसका जानकारहरूले भन्छन्। त्यसकारण के छ भने यो कानुनलाई आफ्नो तार्किक निष्कर्षमा पुग्न दिउँ र कोही पनि छुट्नु हुँदैन, चाहे धनराज हुन्, ऋषि पोखरेल हुन्, लीला वल्लभ हुन्, भट्टचन हुन्, कोही पनि छुट्नु हुँदैन। कानुनले चाहिँ एउटा इक्वल ट्रिटमेन्ट गर्नुपर्छ। Thank you so much.